नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आज म तपाईलाई कक्षा 8 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत पाठ 1 वैज्ञानिक सिकाई पाठको अभ्यास सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, दिएका प्रश्नको सही विकल्प छान्नुहोस्। प्रश्न क, कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियबाट अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ? यहाँ हामीलाई चारवटा अप्सनहरू दिएको छ। सही विकल्प हो अवलोकन। प्रश्न ख। प्रश्न खमा सोधेको छ, कुनै क्षेत्रका किसानले रासायनिक वा प्राङ्गारिक मलमध्ये कुन बढी प्रयोग गर्छन् भनी अध्ययन गर्नु परेमा तलका मध्ये कुन अध्ययन विधि उपयुक्त हुन्छ? यहाँ हामीलाई चारवटा अध्ययन विधिहरू दिएको छ। यसमध्ये उपयुक्त अध्ययन विधि सर्वेक्षण हो। प्रश्न ग। प्रश्न गमा भनेको छ, प्रयोगशालामा जाँदा तलका मध्ये साथीले कुन काम गर्दा तपाईँ रोक्नुहुन्छ? यहाँ हामीलाई दिएका अप्सनहरूमध्ये सही अप्सन हो प्रयोगशालाको रसायन चाख्न वा सुँघ्न खोजेमा। यस्तो गर्न थालेको खण्डमा हामीले आफ्नो साथीलाई रोक्छौँ अथवा रोक्छु। प्रश्न घ, धुवाँ आउने रसायनको रासायनिक प्रतिक्रिया गर्दा के गर्नुपर्छ? धुवाँ आउने भनेको छ। यहाँ दिएका अप्सनहरू यस प्रकार छन्। यसमध्ये सही अप्सन हो हुडमा लगेर गर्नुपर्छ। त्यसैगरी प्रश्न ङमा हामीलाई सोधेको छ, वैज्ञानिक अध्ययन गर्दा सबैभन्दा पहिले के गरिन्छ? दिएका अप्सनहरू यस प्रकार छन्। यसमध्ये सबैभन्दा पहिले अवलोकन गरिन्छ। हाम्रा ज्ञानेन्द्रियहरूले जब हामी सूचना सङ्कलन गर्छौँ, त्यो सूचना सङ्कलन गर्ने प्रक्रिया के हो त? अवलोकन हो। भनेपछि हामीले अवलोकन वैज्ञानिक अध्ययन गर्दा सबैभन्दा पहिले गरिन्छ। यस प्रकार हामीले प्रश्न 1 अन्तर्गतका सही उत्तरहरू छान्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। अब हामी हेरौँ प्रश्न 2 अन्तर्गत फरक छुट्याउनुहोस् प्रश्नका उत्तरहरू। पहिलो प्रश्नको रूपमा हामीलाई दिएको छ अवलोकन र परीक्षण। अवलोकन र परीक्षणको बीचमा निम्न अनुसार फरक छन्। एकातर्फ अवलोकन, अर्कोतर्फ परीक्षण। अवलोकनतर्फ हामी लेख्न सक्छौँ ज्ञानेन्द्रियहरूको प्रयोग गरी वस्तु, घटना वा प्रक्रियालाई अनुभव गर्ने कार्य अवलोकन हो। अब परीक्षण अन्तर्गत हामीले भन्छौँ निश्चित वैज्ञानिक प्रक्रिया अपनाएर गरिने वैज्ञानिक जाँच परीक्षण हो। त्यसैगरी दोस्रो फरकको रूपमा हामी लेख्न सक्छौँ सामान्यतया अवलोकनबाट हेरफेर वा हस्तक्षेप बिना तथ्याङ्क सङ्कलन गरिन्छ। त्यसैगरी परीक्षणतर्फ हामी लेख्न सक्छौँ सामान्यतया परीक्षणमा चर वा शर्तहरू हेरफेर वा नियन्त्रण गरेर तथ्याङ्क सङ्कलन गरिन्छ। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला र तपाईहरूलाई के कुरा जान्न मन छ त्यो कुरा पनि तपाईँले कमेन्ट गरेर भन्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र म तपाईँलाई के भन्न चाहन्छु भने आजको यो भिडियोमा मैले सबै एक्सर्साइज सल्भ गराएको छु। यहाँ तपाईँले यही एउटा भिडियोमा नै हेर्न सक्नुहुनेछ। भिडियो अलिकति लामो हुन सक्छ, धैर्यपूर्वक हेर्नुहोला अथवा तपाईँले पज गरेर एकछिन लेख्दै पनि भिडियोलाई हेर्न सक्नुहुन्छ। अहिले भने हामी जाउँ प्रश्न खमा। प्रश्न खमा भनेको छ अनुसन्धान र सर्वेक्षण। अनुसन्धान र सर्वेक्षणमा निम्न अनुसार फरक छ। एकातर्फ अनुसन्धान, अर्कोतर्फ सर्वेक्षण। पहिलो फरकको रूपमा मैले यहाँ राखेको छु अनुसन्धान कुनै प्रश्न वा जिज्ञासाको उत्तर खोज्ने कार्य हो अनुसन्धान भनेको। सर्वेक्षण भनेको के हो भने सर्वेक्षण एक अनुसन्धान विधि हो। अनुसन्धानको नै एउटा भाग भनेको के हो त? सर्वेक्षण हो। त्यसैगरी हामी दोस्रो फरकको रूपमा लेख्न सक्छौँ अनुसन्धान व्यापक हुन्छ, सर्वेक्षण भनेको के हुन्छ त? डाटा सङ्कलनमा सीमित हुन्छ। सर्वेक्षण गरिसकेपछि त्यसलाई अनुसन्धानको एउटा भागको रूपमा प्रयोग गरिन्छ। यस प्रकार हामीले प्रश्न 2 मा रहेका फरक छुट्याउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 3 अन्तर्गत रहेका कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू। प्रश्न कमा भनेको छ प्रयोगात्मक कार्य गर्दा सावधानी अपनाउनु पर्छ। किन? किन भन्दा प्रयोगात्मक कार्यको नतिजा विश्वसनीय र वैध बनाउन साथै दुर्घटनाबाट बच्न प्रयोगात्मक कार्य गर्दा सावधानी अपनाउनु पर्छ। प्रश्न ख, प्रयोग तथा सर्वेक्षण गरिसकेपछि प्रतिवेदन तयार गरिन्छ। अनुसन्धानका क्रममा थाहा भएका तथ्यहरू सबैलाई बुझाउन र प्राप्त निष्कर्षको अभिलेख राख्न प्रयोग तथा सर्वेक्षण गरिसकेपछि प्रतिवेदन तयार गरिन्छ। प्रश्न ग, अवलोकन सिकाइका लागि पहिलो चरण हो। उत्तर, अवलोकनबाट नै हामीले आफ्नो वरपरको वातावरणको बारेमा बुझ्न, जानकारी सङ्कलन गर्न, जानकारीको आधारमा प्रश्नको निर्माण गर्न र परिकल्पना वा उत्तर निर्माण गर्न सकिन्छ। त्यसैले अवलोकन सिकाइका लागि पहिलो चरण हो। यससँगै हामीले कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू छलफल गऱ्यौँ। अब हेरौँ प्रश्न 4। प्रश्न 4 मा भनेको छ दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, अवलोकन भनेको के हो? उत्तर, कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरी अनुभव गर्ने प्रक्रियालाई अवलोकन भनिन्छ। ज्ञानेन्द्रियको प्रयोगबाट सूचना सङ्कलन गर्नु, जस्तो हामीले कुनै पनि कुरा देख्छौँ, बिरुवाको पातको रङ हरियो छ भनेपछि त्यो के भयो? सूचना भयो के हामीले सङ्कलन गरेको सूचना भयो। बाहिर घाम लागेको छ भनेको त्यो एउटा सूचना भयो। त्यसै गरी अब बिरुवा बढिरहेको छ, त्यो हामीले के गर्यौँ त? अवलोकनबाट त्यो कुराको अनुभव गर्यौँ। यस्तै यस्तै धेरै कुराहरू छन्, जस्तो गाडी हिँडिरहेको छ अथवा गुडिरहेको छ, यी आदि कुराहरू हामीले सबै अवलोकनबाट नै थाहा पाउँछौँ र यी सबै कुरा के को प्रयोग भएको हुन्छ? ज्ञानेन्द्रियहरू। अब हेरौँ प्रश्न ख। प्रश्न खमा हामीलाई सोधेको छ वैज्ञानिक कार्यमा अवलोकनको के महत्त्व छ? अवलोकनबाट नै हामीले आफ्नो वरपरको वातावरणको बारेमा बुझ्न, जानकारी सङ्कलन गर्न, जानकारीको आधारमा प्रश्न, परिकल्पना वा उत्तर निर्माण गर्न सकिन्छ। त्यसैले वैज्ञानिक कार्यमा अवलोकनको ठूलो महत्त्व छ। प्रश्न ग, अवलोकनबाट पर्याप्त जानकारी नपाएको अवस्थामा वैज्ञानिक कार्यमा के गरिन्छ? जस्तो अवलोकनबाट हामीले के कुरा थाहा पाउन सक्छौँ भन्दा बिरुवाको पात हरियो छ भन्ने कुरा थाहा पाउन सक्छौँ, तर बिरुवाको पात किन हरियो छ भन्ने कुरा थाहा पाउन सक्दैनौँ। हामीले हेरेर थाहा पाउन सक्छौँ त सक्दैनौँ। क्लोरोफिल छ भन्ने कुरा परीक्षण गरेपछि मात्रै थाहा हुन्छ। त्यसैले गर्दा के त अवलोकनबाट पर्याप्त जानकारी नपाएको अवस्थामा वैज्ञानिक कार्यमा परीक्षण गरिन्छ। यही कुरा मैले यहाँ लेखेको छु भनेपछि तपाईँले त्यही कुरा लेख्न सक्नुहुन्छ, वैज्ञानिक परीक्षण गरिन्छ। प्रश्न घ। प्रश्न घमा भनेको छ परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? उत्तर, कुनै पनि परीक्षण गर्नु अघि आफ्नो परिकल्पना के हो भन्ने स्पष्ट हुनुपर्छ। त्यसपछि सोही अनुसार परीक्षण कार्यको उद्देश्य तय गर्ने, आवश्यक सामग्री जुटाउने, सुरक्षाका उपाय अपनाउने र परीक्षणपछि प्राप्त निष्कर्षको प्रतिवेदन लेखनमा ध्यान दिने आदि परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू हुन्। मैले यहाँ एउटा प्याराग्राफको रूपमा लेखेको छु। जस्तो यसैलाई बुँदागत रूपमा लेख्नु पर्यो भने नम्बर 1 परीक्षण कार्यको उद्देश्य तय गर्ने, नम्बर 2 आवश्यक सामग्री जुटाउने, नम्बर 3 सुरक्षाको उपाय अपनाउने, नम्बर 4 परीक्षणपछि प्राप्त निष्कर्षको प्रतिवेदन लेख्ने आदि भनेर लेख्न सक्नुहुन्छ है त। यस प्रकारले तपाईँले बुँदागत रूपमा पनि लेख्न सक्नुहुन्छ, यसरी लेख्न पनि सक्नुहुन्छ, तपाईँको लागि फरक पर्दैन। तर कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरू के कुरामा नझुक्किनु होला भन्दा प्रश्नले परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई बुँदागत रूपमा लेख्नुहोस् भनेर परीक्षामा सोध्न सक्छ। अहिले भने हामीहरू छलफल गर्नेछौँ प्रश्न ङ। प्रश्न ङमा भनेको छ प्रयोगशालामा काम गर्दा गर्न हुने र गर्न नहुने कार्यहरू तालिकामा प्रस्तुत गर्नुहोस्। मैले यहाँ तालिका बनाएको छु। तालिकामा मैले एकातर्फ लेखेको छु प्रयोगशालामा काम गर्दा गर्न हुने कार्यहरू, अर्कोतिर लेखेको छु प्रयोगशालामा काम गर्दा गर्न नहुने कार्यहरू। यसरी तपाईहरूले कोठा कोठा बनाएर लेख्न यसलाई जरुरी छैन। मैले यहाँ तपाईँलाई कन्फ्युजन नहोस् भनेर लेखेको हुँ। तपाईँले तालिका बनाउने, तालिका बनाइसकेपछि 1 2 3 4 अथवा त्यसरी नै 1 2 3 4 भनेर पोइन्ट आउट गरेर लेख्न सक्नुहुन्छ है त। यो तपाईँले देख्दाखेरि फरक लेखे जस्तो लाग्न सक्छ, त्यसो होइन। तपाईँले यसलाई बुलेट पोइन्टमा अथवा नम्बर पोइन्टमा लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ रसायनको प्रयोग गर्दा मास्क, पन्जा तथा चस्मा अनिवार्य रूपमा लगाउनुपर्छ। यो भनेको प्रयोगशालामा काम गर्दा गर्न हुने कार्य भयो, भनेको मास्क, पन्जा, चस्मा लगाउने काम गर्न मिल्छ। त्यसै गरी प्रयोगशालामा काम गर्दा गर्न नहुने कार्यहरू हामीले यहाँ लेखेर यहाँ लेख्ने होइन। यसको अर्थ मैले पहिले के गर्नुपर्छ, प्रयोगशालामा काम गर्दा गर्न हुने कार्यहरू म तपाईँलाई भन्छु, त्यसपछि बल्ल हामी प्रयोगशालामा काम गर्दा गर्न नहुने कार्यहरू यतातर्फ लेख्छौँ है त। त्यसै गरी प्रयोगशालामा काम गर्दा एप्रोन वा ल्याब कोट अनिवार्य रूपमा लगाउनुपर्छ। आकस्मिक ढोकाका बारेमा सबैलाई जानकारी हुनुपर्छ र प्रयोगशाला प्रयोगात्मक कार्य गरिसकेपछि साबुन पानीले राम्ररी हात धुनुपर्छ। यी कुराहरू भनेको प्रयोगशालामा काम गर्दा गर्न हुने कार्यहरू भए। त्यसै गरी प्रयोगशालामा काम गर्दा गर्न नहुने कार्यहरू भनेको सामग्री जथाभावी चलाउन हुँदैन, प्रयोगशालामा खाने तथा पिउने काम गर्नु हुँदैन, प्रयोगशालाका कुनै पनि रसायन चाख्नु वा सुँघ्नु हुँदैन र त्यसै गरी प्रयोगशालामा खेल्ने र एकअर्कासँग जिस्किने कार्य गर्नु हुँदैन। यस प्रकार हामीले प्रयोगशालामा गर्न हुने र गर्न नहुने कार्यहरूको सूची बनायौँ अथवा तिनीहरूलाई चाहिँ हामीले तालिकामा प्रस्तुत गर्यौँ। प्रश्न च। प्रश्न चमा भनेको छ अनुसन्धान गर्दा के कुरामा ध्यान दिनु पर्छ? उत्तर, अनुसन्धान गर्दा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुरा निम्न छन्। नम्बर 1, अनुसन्धान गर्दा प्रश्न, परिकल्पना र प्रयोगात्मक कार्यलाई व्यवस्थित गर्नुपर्छ। नम्बर 2, अनुसन्धानकर्ताले धैर्यताका साथ कुनै एक विषयमा निश्चित प्रक्रिया पुरा गरी अध्ययन गर्नुपर्ने हुन्छ। नम्बर 3, नतिजालाई असर पार्ने कुराहरूको बारेमा सचेत हुनुपर्छ। नम्बर 4, पटक पटक असफल भए तापनि असफल हुनुका कारणमा सुधार गर्दै पुनः प्रयास गर्नुपर्छ। यी भए अनुसन्धान गर्दा ध्यान दिनुपर्ने कुराहरू। र अन्तिममा मैले अर्को राखेको रहेछु, अनुसन्धानका विभिन्न चरण अन्तर्गत रहेर कार्य गर्नुपर्ने हुन्छ है त। यिनी भए अनुसन्धान गर्दा ध्यान दिनुपर्ने कुराहरू। अहिले हेरौँ प्रश्न 6। प्रश्न 6 मा भनेको छ कस्तो अवस्थामा सर्वेक्षण गरिन्छ? उत्तर, अनुसन्धानको क्रममा ठूलो सङ्ख्यामा मानिसहरूको विशेषताहरू, प्राथमिकताहरू, विचारहरू वा विश्वासहरूबारे जान्न सर्वेक्षण गरिन्छ। प्रश्न ज, सर्वेक्षणका साधन भन्नाले के बुझिन्छ? उदाहरणसहित लेख्नुहोस्। यहाँनिर भने तपाईहरूले केही कुराहरू बुझ्नु आवश्यक छ। सर्वेक्षणका साधन भनेको छ, सवारीका साधन भनेपछि हामीले के कुरा बुझ्यौँ भन्दा हामी एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने सवारीका साधनहरू प्रयोग गर्छौँ, जस्तो मोटरसाइकल भयो अथवा बस भयो, ट्रक भयो, ट्र्याक्टर भयो, एभ्रिथिङ है, भनेको जहाज, रेल के के हुन्छन्। अब तपाईँले पक्कै पनि साधन भन्ने कुरा बुझ्नुभयो। अब सर्वेक्षणको साधन भनेको सर्वेक्षण गर्नको लागि सर्वेक्षणकर्ता र सर्वेक्षण जसलाई गरिएको हो उसम्म पुग्न बिचमा एउटा माध्यम चाहिन्छ। त्यही माध्यम नै के हो त भन्दा सर्वेक्षणको साधन हो। बुझ्नुभयो कुरा? जस्तो अघि हामीले कुरा गरेका थियौँ कृषिमा अथवा कृषकहरूले रासायनिक मल प्रयोग गर्छन् कि प्राङ्गारिक मल प्रयोग गर्छन् भन्ने त के हो? सर्वेक्षणको शीर्षक हो। अब हामी किसानसम्म पुग्नु पर्यो, के माध्यमबाट पुग्ने त? प्रत्यक्ष रूपमा भेटेर हामीले सोध्न सक्छौँ, कहिलेकाहीँ क्वेसनियर बनाएर त्यहाँ टिक लाउने के भनेको तपाईँले चाहिँ एउटा पेजमा क्वेसनहरू प्रिन्ट गर्ने र ती क्वेसनहरूको तपाईँले चाहिँ उत्तरहरू उनीहरूलाई सोधेर के गर्ने, त्यहाँ टिक लाउँदै जान सक्नुहुन्छ अथवा किसानहरू स्वयंलाई त्यो भर्न दिन सक्नुहुन्छ। अब किसानहरूको लागि इमेल पठाएर उनीहरूले रिप्लाई गर्दैनन् हो भनेपछि हामी कुन समूह अन्तर्गत सर्वेक्षण गरिरहेका छौँ त्यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ र त्यहाँ कस्ता प्रकारका साधनहरू प्रयोग हुन्छन् भन्ने कुरा पनि हामी ध्यान दिनुपर्ने हुन्छ। यही कुरा मैले यहाँ लेखेको छु। सर्वेक्षणको लागि तथ्याङ्क सङ्कलन गर्न प्रयोग गरिने उपकरण तथा प्रविधिलाई सर्वेक्षणका साधन भनिन्छ। अब उदाहरणको लागि प्रश्नावली, मैले अघि भने तपाईँलाई कृषकहरूलाई हामीले पेपरमा गएर के दिन सक्छौँ, प्रश्नावली दिन सक्छौँ। त्यहाँ उत्तरमा उत्तर लेख्न पनि भन्न सक्छौँ। सामान्यतया हामीले सर्वेक्षण गर्दाखेरि टिक लाउने प्रकारको दियौँ भने सजिलो हुन्छ, किनकि अब सबैलाई लेख्न झन्झट लाग्न सक्छ, त्यसले गर्दा उनीहरूले चाहिँ नलेखेर बरु स्किप गरिदिन सक्छन्। त्यसैले गर्दा हामी त्यो कुरामा ध्यान दिनुपर्छ। छलफल वा अवलोकन भनेको कुनै ठाउँमा गएर हामी छलफल गरेर पनि के गर्न सक्छौँ, सर्वेक्षण गर्न सक्छौँ। जस्तो धेरै मानिसहरूले कुनै पनि हामी ठाउँमा गयौँ, गइसकेपछि त्यो समुदायमा हामीले एउटा छलफल कार्यक्रम गऱ्यौँ। छलफल कार्यक्रम गरिसकेपछि मानौ कुनै ठाउँमा हामी चौतारो निर्माण गर्दैछौँ भने यहाँ चौतारो निर्माण गर्न उपयुक्त छ कि छैन भनेर बुझ्नको लागि हामी छलफल गर्छौँ। छलफल गरेर ल भन्नुहोस् यहाँ चौतारो बनाउन ठिक छ कि छैन, हात उठाउनुहोस् भन्यो भने सबैले हात उठाउन सके, एक दुईजनाले नउठाउन सके भनेको नर्मल्ली हामीले हात उठाएर पनि त्यो के गर्न सक्छौँ त, सर्वेक्षण गर्न सक्छौँ। यी प्रकारका सामान्यदेखि जटिल प्रकारसम्मका सर्वेक्षणका उपकरणहरू हुन्छन् अथवा माध्यमहरू हुन्छन्। अनलाइन सर्वेक्षण, फोन सर्वेक्षण, मेल सर्वेक्षण, व्यक्तिगत सर्वेक्षण आदि कुराहरू भए। यो तपाईँहरूले केही कुराहरू लेख्न सक्नुहुन्छ। मैले बुझाएँ, पक्कै पनि बुझ्नु भएको छ, बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला।
अब यहाँ मैले एउटा नोट लेखेको छु, यो लेखिरहनु पर्दैन। तपाईको चाहिँ सर्वेक्षणका साधनहरू छानिएको अनुसन्धानका लक्ष्यहरू र लक्षित जनसङ्ख्याको लागि उपयुक्त हुनुपर्छ। मैले अघि भनिसकेँ तपाईलाई यसको बारेमा। जस्तो हामी कृषकहरूलाई इमेल पठाएर उनीहरूले सर्वेक्षणमा भाग लिन सक्दैनन् अथवा लिँदैनन्, त्यसैले गर्दा उनीहरूलाई चाहिँ इमेल पठाउनुभन्दा प्रश्नावली वा छलफल गर्नु उपयुक्त हुन्छ। अब यो तपाईलाई प्रश्न सोध्न सक्छ परीक्षामा, कसरी भन्दा सर्वेक्षणका साधनहरू कसरी छनौट गर्नुपर्छ भनेर सोध्न सक्छ। छानिएको अनुसन्धानका लक्ष्यहरू र लक्षित जनसङ्ख्याको लागि उपयुक्त तरिकाले छनौट गर्नुपर्ने हुन्छ। यस प्रकारले तपाईले लेख्न सक्नुहुन्छ। अहिले भने हामीले हेरौँ प्रश्न झ। अब प्रश्न झ र प्रश्न य चाहिँ अलिकति लामो खालको प्रश्नहरू छन्। मैले यहाँ तपाईलाई उत्तर कम्प्लिट बनाइदिएको छु, तपाईले यसमा अलि बुझ्ने कोसिस गर्नुहोस्। एलिनालाई हरिया बिरुवालाई सूर्यको प्रकाशको आवश्यकता सम्बन्धी अध्ययन गर्न मन लागेछ। उनलाई यो अध्ययन कसरी गर्ने भन्ने बारे स्पष्ट विधिसहितको सुझाव दिनुहोस् भनेको छ। अब यो अलिकति लामो खालको प्रश्न हो, मैले यहाँ लेखेको छु। एलिनालाई वैज्ञानिक विधि अपनाएर अध्ययन गर्न सुझाव दिन्छु। सबैभन्दा पहिले उद्देश्य निर्धारण गर्ने, मुख्य उद्देश्य के हो स्पष्ट हुने, त्यसै गरी विधि कम्तीमा 3वटा एउटै प्रजातिका बिरुवाहरू छनौट गर्ने। जस्तो हामीले कुनै पनि कुराको अध्ययन गर्नको लागि एउटा मात्रै नमुना लिँदैनौँ, नमुनाहरू फरक भनेको 2वटा 3वटा 4वटा सम्भव भए जति धेरै नमुनाहरू लियो त्यति नै हामीलाई अध्ययन गर्न सजिलो हुन्छ। त्यसको अर्थ भनेको चाहिँ अब हजारौँ नमुनाहरू लिँदाखेरि फेरि हामीलाई गाह्रो हुन्छ। त्यसैले गर्दा मैले भन्न खोजेको के हो भने जस्तो 5-7वटा नमुनाहरू लिन सकियो भने त्यो चाहिँ उपयुक्त हुन्छ। अब यहाँ मैले 3वटा नमुनाको बारेमा मात्रै कुरा गरेको छु। कम्तीमा 3वटा एउटै प्रजातिका बिरुवाहरू छनौट गर्ने, त्यसपछि पहिलो बिरुवा प्रत्यक्ष सूर्यको प्रकाशमा राख्ने, दोस्रो बिरुवा आंशिक रूपमा छायामा राख्ने, तेस्रो बिरुवा पूर्ण रूपमा अँध्यारो स्थानमा राख्ने र प्रत्येक दिन निश्चित समयमा पानी हाल्ने है त, बिरुवाहरूलाई पानी दिने काम गर्ने। यो भयो के के गर्नुपर्ने त भन्दा विधि अन्तर्गत यो कुरा गर्नु पर्यो। त्यसपछि अवलोकन गर्ने। अवलोकन अन्तर्गत बिरुवाको वृद्धि, पातको रङ, स्वास्थ्य र हरियोपना अवलोकन गर्ने। किन? किन भन्दा हाम्रो अध्ययनले के भनेको छ, हरिया बिरुवालाई सूर्यको प्रकाशको आवश्यकता सम्बन्धी। अब सूर्यको प्रकाश पाउँदाखेरि पात हरियो हुन्छ कि हुँदैन, बिरुवाको वृद्धि हुन्छ कि हुँदैन, त्यो कस्तो स्वस्थ रहन्छ कि पहेँलो हुँदै जान्छ, यी आदि कुराहरू हामीले हेर्ने भनेको के हो त भन्दा सूर्यको प्रकाशको आवश्यकता सम्बन्धी अध्ययनको निष्कर्ष हुन जान्छ। त्यसैले गर्दा यहाँ हामीले बिरुवाको वृद्धि, पातको रङ, स्वास्थ्य, हरियोपना आदि अवलोकन गर्ने, प्रत्येक बिरुवाको वृद्धि र स्वास्थ्यको तुलना गर्ने। जस्तो वृद्धि कुनको राम्रो छ त, पहिलो बिरुवाको छ कि दोस्रो बिरुवाको छ, अथवा मतलब घाममा राखेको बिरुवा राम्रोसँग बढ्यो अथवा छायामा राखेको बिरुवा राम्रोसँग बढ्यो अथवा अँध्यारो ठाउँमा राखेको बिरुवा बढ्यो, यो कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अब त्यो कुरा भइसकेपछि तथ्याङ्क सङ्कलन गर्ने, पातको रङ, स्वास्थ्य र हरियोपना आदिको तथ्याङ्क सङ्कलन गर्ने, निष्कर्ष निकाल्ने, सूर्यको प्रकाश बिरुवाको वृद्धि तथा स्वास्थ्यको लागि आवश्यक छ वा छैन मूल्याङ्कन गर्ने, त्यो भनेको निष्कर्ष भयो। त्यसै गरी प्रकाश प्राप्त गरेका र प्राप्त नगरेका बिरुवामा हुने असरको तुलना गर्ने। यस प्रकारले हामीले के गर्न सक्यौँ त भन्दा एउटा अध्ययन विधिसहित उनलाई सुझाव दिन सक्यौँ। जहिले पनि अध्ययन विधिको अन्त्यमा के गरिन्छ, प्रतिवेदन लेखन गरिन्छ। अब यो सबै कुराहरू राखेर एउटा प्रतिवेदन तयार गर्ने है त। यो कुरा भयो हामीले एलिनालाई हरिया बिरुवालाई सूर्यको प्रकाशको आवश्यकता सम्बन्धी अध्ययनको लागि दिने स्पष्ट विधिसहितको सुझाव। तपाईलाई के लाग्छ, तपाईले यसमा केही कुराहरू हेरफेर गर्नुपर्ने लाग्छ भने तल कमेन्ट गरेर भन्नुहोला। अहिले भने हामीले आजको लागि अन्तिम प्रश्न हेरौँ। अन्तिम प्रश्नको रूपमा हामीलाई प्रश्न यमा सोधेको छ, कक्षा 8मा विज्ञान विषय शिक्षकको अनुपस्थितिमा कक्षा सञ्चालन गर्नुपर्ने भयो। यसका लागि वनस्पति कोष र जनावर कोषको प्रयोगात्मक कक्षा सञ्चालन सम्बन्धी वर्कसिट तयार पार्नुहोस्। धेरैजसो अवस्थामा वर्कसिटमा उत्तरहरू हुँदैनन् है त, तपाईले ध्यान दिनुहोला यहाँनिर। तर प्रयोगात्मक कक्षा सञ्चालनको लागि बनाइने वर्कसिटमा त्यहाँ विधि वा भनौँ त्यहाँ केही कुराहरू उत्तर जस्तै गरेर हुन्छन्। जस्तो वर्कसिट भनेको के हो भने एउटा प्रश्न, तपाईँ कति बजे उठ्नुहुन्छ अथवा तपाईँ कति बजे उठ्नुभयो, म आज यति बजे उठेँ भनेर चाहिँ त्यो ठाउँ राखिएको हुन्छ कि त्यहाँ त, किनकि तपाईँले वर्क गर्दा त्यहाँ फिलअप गर्दै जानुपर्ने हुन्छ।
बुझ्नुभयो अब पक्कै पनि वर्कसिट भनेको। अब वर्कसिट भनेको त्यो कुरा हो, तर प्रयोगात्मक कक्षा सञ्चालन सम्बन्धी वर्कसिट थोरै फरक हुन्छ। त्यहाँ हामी केही कुराहरू व्याख्या गरेर राखिन्छ हामीले, है त। त्यो कुरा तपाईहरुले यदि प्रयोगात्मक पुस्तिका भनेको प्र्याक्टिकल बुक यदि तपाईहरुले प्रयोग गर्नुहुन्छ भने त्यहाँ तपाईलाई यसबारेमा थप थाहा हुन सक्छ, है त। त्यहाँ हेरेपछि तपाईलाई थप कुरा थाहा हुन सक्छ। अहिले भने मैले यहाँ केही कुराहरू तपाईहरुलाई भन्दैछु जसले तपाईलाई भविष्यमा यस्ता प्रकारका प्रश्नको उत्तर लेख्न सजिलो बनाउनेछ। वनस्पति कोष र जनावर कोषको प्रयोगात्मक कक्षा। हामीले सबैभन्दा पहिले माथि शीर्षक लेख्नुपर्ने हुन्छ, टाइटल हामीले राख्छौँ। त्यो आज हामी के राख्यौँ त भन्दा वनस्पति कोष र जनावर कोषको प्रयोगात्मक कक्षा। त्यसपछि उद्देश्य, विद्यार्थीलाई वनस्पति कोष र जनावर कोषको विशेषताहरू बुझ्न, तुलना गर्न तथा प्रयोगात्मक रूपमा अवलोकन गर्न सक्षम बनाउने। त्यो के हो त भन्दा प्रयोगात्मक कक्षाको उद्देश्य हो। जहिले नै प्रयोगात्मक कक्षाको उद्देश्य हुनुपर्छ। त्यसपछि सामग्रीहरू। अब वनस्पति कोष र जनावर कोषको प्रयोगात्मक कक्षा सञ्चालन गर्नको लागि के के सामग्रीहरू चाहिन्छन् त? पहिलो कुरा त माइक्रोस्कोप नै चाहियो, स्लाइड तथा कभर स्लिप चाहियो, ब्लेड, निडिल, वाच ग्लास, त्यसै गरी यो वाच ग्लास सँगै हो है। त्यसपछि slide, cover slip, forceps, forceps भनेको चिम्टी है, ब्रस, स्याफ्रानिन, ग्लिसरिन, पानी, वनस्पति कोष तथा जनावर कोषका नमुना भनेको प्याजको सानो टुक्रा र मानव गालाको कोष। किन हामीले प्राय जसो यही हामी छनौट गर्छौँ भन्दाखेरि यिनीहरू दुईटै सजिलो र सजिलैसँग पाइने भएको कारणले गर्दा हामीले प्रयोग गर्छौँ। दोस्रो कुरा, वनस्पति कोष अन्तर्गत प्याजको कोष हेर्नको लागि सबैभन्दा सजिलो र प्रष्टसँग देखिने कोष हो। त्यसैले गर्दा पनि प्याजको कोष हामीले सामान्यतया प्रयोगात्मक कार्यमा प्रयोग गर्छौँ। अब यी कुराहरू भए सामग्रीहरू। सामग्रीहरू भइसकेपछि प्रयोगात्मक क्रियाकलाप। अब प्रयोगात्मक क्रियाकलापमा के गर्ने होला तपाईँ आफै पनि सम्झन सक्नुहुन्छ। क्रियाकलाप अन्तर्गत तपाईँले अब माइक्रोस्कोपमा भनेको सबैभन्दा पहिले त प्याजको नमुनाहरू तयार गर्ने, प्याजको पातलो झिल्लीको नमुना तयार गर्ने, गालाको कोषको नमुना तयार गर्ने, माइक्रोस्कोपद्वारा अवलोकन गर्ने, अवलोकन गरिसकेपछि कोषीय भागहरूको चित्र बनाउने। जस्तो विद्यार्थीहरूलाई हामीले के भन्छौँ भन्दा सबैलाई अवलोकन गरेर अब तपाईहरूले के कुरा देख्नुभयो त्यसको चित्र बनाउनुहोस् भनेर भन्ने भयौँ। भनिसकेपछि अब विद्यार्थीहरूले चित्र बनाउने भए, अवलोकन गर्दाखेरि के के कुराहरू देखिए त्यो कुराहरू लेख्नु पर्यो है त। अब वनस्पति प्याज कोषको आकार आयतकार र जनावर कोष गालाको कोषको आकार गोलाकार देखियो। त्यसपछि प्याज कोषमा सेल वाल देखियो तर गालाको कोषमा देखिएन। त्यो छुट्टिन्छ है, सेल वाल अलिकति त्यो गाढा खालको लाइन देखिन्छ भने अब गालाको कोषमा त्यस्तो हुँदैन, त्यहाँ चाहिँ कोष झिल्ली मात्रै हुने भएको कारणले गर्दा त्यो अलिकति ब्राइट खालको देखिन्छ, यो लिटिल डार्क खालको लाइन देखिन्छ सेल वाल चाहिँ। तपाईले हेर्दाखेरि त्यो ख्याल गर्नुहोला। त्यसै गरी अब दुवै कोषमा न्युक्लियस र साइटोप्लाज्मा देखियो, अन्य कुराहरू पनि देखिन्छन्। अब मैले यहाँ जस्ट तपाईको लागि एउटा नमुना हो र यहाँ मैले यति कुरा मात्रै लेखेँ। यति कुरा लेखिसकेपछि थप कुरा तपाईले भ्याकुलसम्म लेखेको भए हुन्थ्यो। भ्याकुल चाहिँ यहाँ के हुन्छ भन्दाखेरि भ्याकुल चाहिँ वनस्पति कोषमा अलिकति ठुलो खालको र गालाको कोषमा सानो खालको देखियो, त्यो देखिन्छ। त्यसैले गर्दा हामीले त्यो कुरा लेख्न सक्छौँ। त्यसपछि हामी निष्कर्षमा पुग्छौँ। माइक्रोस्कोपबाट अवलोकन गरी यी कोषहरू बीचको समानता र भिन्नता बुझ्न सकिन्छ भन्ने निष्कर्षमा पुगियो। निष्कर्षमा पुगिसकेपछि अब मूल्याङ्कन गर्नु पर्यो भनेको अब विद्यार्थीहरूले कस्तो खालको चित्रहरू बनाए हैन, कोषीय चित्राङ्कको शुद्धता छ कि छैन त्यो कुरा हेर्न सकियो। वनस्पति कोष र जनावर कोषको तुलना स्पष्ट भएको छ कि छैन त्यो कुरा पनि हेर्न सकियो। जस्तो अब कसैले मानव वनस्पति कोषलाई गालाको कोष जस्तो अथवा भनौँ वनस्पति कोषलाई जीव कोष जस्तो र जीव कोषलाई वनस्पति कोष जस्तो बनाएको हुनसक्छ, अथवा चित्रहरू विद्यार्थीमा फरक फरक खालको हुनसक्छ, मिल्दोजुल्दो छ कि छैन, उनीहरूले कसरी देखे जस्ता कुराहरूलाई हामीले मूल्याङ्कनको आधार बनाउन सक्छौँ र साथै अन्तिममा गएर प्रश्नोत्तर गर्न सक्छौँ। यो पनि मूल्याङ्कन अन्तर्गत नै पर्छ र यसमा वनस्पति कोषमा सेलवाल किन हुन्छ, कोषहरूमा के फरक देख्नुभयो जस्ता कुराहरू सोध्न सकिन्छ। त्यसपछि कोषहरूको आकार र संरचनाबाट कुन वनस्पति र कुन जनावर कोष हो भनेर चिन्न सक्नुहुन्छ। अब विद्यार्थीहरूलाई हामी सोध्न सक्छौँ, अब यो प्रकारको कोष देखिएको थियो, देखिएको थियो भने त्यसको आकार कस्तो थियो अथवा यो आकार भएको कोष कुन हो जस्ता प्रश्नहरू हामीले सोध्न सक्छौँ र अन्तमा विद्यार्थीहरूका केही जिज्ञासा छन् भने उनीहरूलाई पनि सोध्न भन्न सकिन्छ। यस प्रकारले हामीले कुनै पनि कक्षाको लागि प्रयोगात्मक कक्षा सञ्चालन गर्दा वर्कसिट बनाउन सक्छौँ है त। अब यस अन्तर्गत जस्तो हामीले के गर्न सक्छौँ भने अवलोकन, निष्कर्ष यिनीहरूलाई खाली राखेर पनि लैजान सक्छौँ। यसको अर्थ के हो भने निष्कर्ष हामीले हेरिसकेपछि लेख्ने हो, तर यो सामग्री, प्रयोगात्मक क्रियाकलापहरू के के गर्ने भन्ने कुराहरू हामीले पहिले नै लेखिसकेको हुनुपर्छ। यहाँ सजिलोको लागि मैले सबै कुरा लेखिदिएको छु। यदि तपाईँले यो पाठमा रहेर अथवा आजको यो भिडियोमा रहेर तपाईँले सबै कुरा सुन्नुभयो भने मलाई लाग्छ यो पाठसँग सम्बन्धित सबै प्रकारका प्रश्नहरूका उत्तरहरू तपाईँले प्राप्त गर्नुभयो। अभ्यासमा भएका त गर्नु नै भयो, यसबाहेक अभ्यासभन्दा बाहिरबाट अथवा क्वेसनहरूलाई अलिकति फरक बनाएर सोद्धा पनि तपाईँहरूले उत्तर लेख्न सक्ने हुनुभयो भन्ने विश्वास छ। र यससँगै आजको लागि हामी कक्षा 8 अन्तर्गतको विज्ञान तथा प्रविधि विषय पाठ 1 वैज्ञानिक सिकाइ पाठको अभ्यासको सोलुसनसँगै यो क्लासलाई अन्त्य गर्छु। अर्को क्लासमा तपाईसँग भेट हुनेछ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।